Welcome.
नमस्कार अनि स्वागत छ बेस्ट नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूमा। दर्शकबिन, नेपालमा पनि कोरोना भाइरस कोभिड-19 को चौथो संक्रमित भेटिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले यसको पुष्टि गरेका हुन्। डाक्टर देवकोटाका अनुसार संक्रमित व्यक्ति धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेका छन्। देवकोटाले भने उनको अवस्था सामान्य रहेको छ। 34 वर्षीय नेपाली पुरुषको टेकु स्थित केन्द्रीय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिँदा कोरोना पोजिटिभ देखिएको हो। यसअघि बुधबार कोरोना भाइरसबाट संक्रमित तेस्रो व्यक्ति भेटिएका थिए। दुबईबाट आएका धादिङ निवासी 32 वर्षीय पुरुषमा कोरोना संक्रमण भएको थियो। अहिले उनी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचाररत रहेका छन्। सुरुमा चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी उपचारपछि निको भइसकेका छन्। 4 चैत्रमा फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा पनि संक्रमण देखिएपछि गत आइतबार स्वास्थ्य मन्त्रालयले त्यसको जानकारी दिएको थियो। त्यस लगत्तै सरकारले देशभर लागू हुने गरी चैत्र 18 गतेसम्मका लागि लकडाउनको घोषणा समेत गरेको छ।